बुढो राजा भनिरहेको छौ होइन, अनि नेताहरू चाहिँ ठिटो देखाएको छौ तिमीले, राल चुहाएर बसिरहेको हुन्छन्, विदेशी मन्त्रीहरूले आएर उठाउनु परिरहेको हुन्छ, तिमीले ठिटो देखाउ तिनीहरूलाई।
हजुर।
राजा त तगडा रहेछ, ऊ अस्ति आउँदाखेरि होइन एयरपोर्टदेखि त्यत्रो 8-10 किलोमिटर बाहिरको बाहिर हात जोड्दै हिँड्यो जनताहरूलाई सबसँग। ओ दुर्गा प्रसाईले फुल फाल्दा थियो, क्या मजाले क्याच गरिदियो यार।
है।
राजा बुढो भए पनि होइन एकदम सक्रिय छ भने त्यहाँ थाहा हुन्छ।
त्योभन्दा पहिला गणतन्त्रमा राष्ट्र प्रमुख चाहिँ सामान्य एउटा जनताको छोरो बनाएर चाहिँ अहिलेसम्म चाहिँ पाए के त?
तर जुन राजालाई स्वागत भयो नि अस्ति, यो मलाई जहाँसम्म लाग्छ यो विश्वको वर्ल्ड रेकर्ड होला क्या। कुनै पनि व्यक्तिलाई, कुनै पनि
होइन, वर्ल्ड रेकर्ड कसरी भयो? होइन, एउटा व्यक्तिलाई स्वागत गर्दै वर्ल्ड रेकर्ड हुन्छ?
यतिको मान्छे कसैलाई पनि स्वागत गरेर मैले यतिको मान्छे अहिलेसम्म देखाएको छैन।
10-15 वर्षमा यतिको परिवर्तन भने कुनै पनि देशमा हुन्छ। हेर्नुहोस्, योभन्दा अझ 20-40 गुणा बढी जानुपर्ने हो, तर हामी त्यो हिसाबले हेर्ने भने हामी धेरै पछाडि छौँ अझ पनि।
अहिले पूर्व भनिरहेको छौ, कहिले बुढो भनिरहेको छौ, ए तिमी कोबाट सञ्चालित छौ भन त?
म त कोहीबाट सञ्चालित छैन।
होइन, मलाई त लाग्यो
पनि पार्टी आएर खासै केही पनि भएको छैन भन्ने कुरा त्यो जनताले बारम्बार भनिसके, देखाइ पनि सके। राजा पोखराबाट काठमाडौँ आउँदै गर्ने क्रममा त्यो देखाइसके त नतिजा जनताले नै।
कुनै पनि मान्छेलाई यतिको लाखौँको मानव सागरले स्वागत गरेको चाहिँ होइन, त्यो सायद विश्वमा पहिलो घटना होला कि।
हजुर।
हाम्रो राजा ज्ञानेन्द्रको क्रेज कति रहेछ भन्ने कुरो होइन अस्ति थाहा भयो।
त्यो भएर नै राजाको उनीहरूले माग गरिरहेको छ। यही बेलामा राजालाई नजरबन्दमा हाल्नु भनेको देशमा अर्को फेरि दुर्घटना निम्ताउनु हो।
म राजा फेरि आओस् भन्ने चाहन्छु, म कसैको पक्ष होइन।
होइन, किन आउने? के का लागि आउने? के का लागि आउने?
बिहारे देश बिहारे नेताहरूले
कहाँ बिगारे? कहाँ बिगारे?
कहाँ बिहारे? अहिले मान्छे जन्मिन साथ 1 लाख ऋण लाग्छ, त्यो बिहारे होइन?
अनि राजाको पालामा थिएन ऋण? कति पनि थिएन, चोखो थिए।
थिएन, 1 लाख अझ थिएन, यति थिएन।
किन थिएन?
अनि अर्को कुरो
होइन, यति धेरै थिएन, अलिकति त थियो नि।
थियो होला, तर होइन यहाँ एकदम लुट्दा लुट्दा यस्तो भयो कि अहिले बच्चा जन्मिन
अनि राजाले लुट्या थिएनन्? राजाले लुट्या थिएनन्?
राजाले मैले बनाएको मात्रै देखाएको छु मैले।
कहाँ बनाए मात्रै?
अहिले तिमी जुन बाटोमा हिँडेर आउँछ यो पूर्व पश्चिम राजमार्ग सबै राजाकै पालामा बनायो, फेसबुक समेत दर्ता गर्नु पर्यो। ल, भ्रष्टाचारीको कोही नेताले भ्रष्टाचार गर्यो उसको विरुद्धमा हामीले केही लेख्यो भने जेल जानुपर्ने रे। बलात्कारी जेल मार्नलाई भन्दा बढी सजाय छ यार, जरिवाना छ।
के छ नि त?
तिम्रो घरमा अथवा मेरो घरमा हाम्रो बाउ आमा छ भने होइन, बाउले जति आफ्नो घरलाई हेरचाह गर्छ नि, सौतेनी बाउहरूले यत्रो पनि गर्दैन के।
हजुर।
सौतेनी बाउहरू त घर लुट्न लागेको हुन्छ के।
के यिनी चाहिँ सौतेनी बाबुहरू ठान्नुभयो?
नेताहरू भने सौतेनी बाउ रहेछ क्या, मैले बुझिसकेँ। सबै नेतालाई भने होइन, फेरि राम्रा पनि छन्, तर राम्रालाई हामी जनताले नै भोट हाल्दैनौँ, माथि पठाउँदैनौँ के।
फुलाउने?
र त्यत्रो मानव सागरलाई होइन यो 10,000 20,000 भनेर त्यसरी अपहेलना अवहेलना नगर भाइ। त्यो बेला म पनि होइन, त्यहाँ एयरपोर्टदेखि शीतल निवाससम्म हिसाब गर्ने हो भने 25-30 लाखभन्दा बढी मान्छे छ।
कति थियो त? क्या थियो त्यहाँ? एउटा कसले त सामाजिक सञ्जालमा कता आवाज बोलेको सुन्दै थिएँ, ड्रोनबाट टाउका गर्ने अरे 12-13 हजार थिए अरे।
त्यो भाइरल हुनुलाई भन्दैछु त, राजाको नाममा भाइरल हुनुलाई धेरै मान्छे खोजिरहेछन्। अब त्यो 13,000 भन्ने त्यो ड्रोनले गर्ने मान्छे मेरो अगाडि आउँछ होइन, सब मिडियाको अगाडि होइन, मसँग बहस गर्नुहोस् त्यसले।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ नायक जयकिशन बस्नेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी दिनचर्याहरू बितिरहेको छ यहाँको पछिल्लो समय?
खासै केही छैन, अहिले सुटिङहरू त्यति भइरहेको छैन।
हजुर
अहिले चाहिँ म केही नेपाली फिल्महरूलाई एकदमै पब्लिसिटीमा साथ दिइरहेको छु।
हजुर
जस्तै चैत्र 29 गते रिलिज हुन लागिरहेको होइन हाम्रो कृष्ण चौलागाईजीले बनाउनु भएको फिल्म पिताम्बरलाई एकदमै साथ दिइरहेको छु। किनभने पछिल्लो समयमा लाइनै नेपाली फिल्महरू फ्लप भइरहेछन् होइन, यस्तो तालले त फिल्म इन्डस्ट्री बिग्रिन्छ, आफूले सके जति सहयोग गरिदिउँ भनेर होइन हरेक इन्टरभ्यूमा मैले पिताम्बरको नाम लिइदिइरहेको छु।
हजुर। सहित कति कति भन्नुभयो?
चैत्र 29 गते हाम्रो कृष्ण चौलागाईजीको पिताम्बर, जसमा एकदम आधा फिल्म इन्डस्ट्री एकसाथ खेलिरहेछ, प्रदीप खड्का, अब दयाहाङ राई, सौगात मल्ल, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट, अनुविक्रम साई, प्रमोद अग्रहरी, आर्यन सिग्देल, म कतिजनाको नाम लिउँ यार।
ए है हजुर है टन्नै छन्।
यस्तो फिल्म बनिरहेको छ एउटा पिताम्बर होइन।
ठिक छ जयजी, यो विषयमा फेरि विशेष एउटा इन्टरभ्यू गरौँला, के छ होइन? अहिले पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र र नेपाली राजनीतिमा निकै तरङ्गित बनेको पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदै गर्दा र एयरपोर्टमा जुन स्वागतको लाभा लस्कर देखियो, यसलाई चाहिँ नेपाली राजनीतिमा चाहिँ जुन गणतन्त्रका नेताहरूको ढ्याङ मुटुमा ढ्याङ्ग्रो बज्यो भनेर खुब उफ्रिरहेछन् राजावादीहरू। हो, त्यही
हो, तर त्यो हेर्दाखेरि मलाई के लाग्छ भने
गणतन्त्रवादीहरू तर्स्या
त्यो तर्स्यो कि के त मैले हेर्न गएको छैन होइन, तर जुन राजालाई स्वागत भयो नि अस्ति, यो मलाई जहाँसम्म लाग्छ यो विश्वको वर्ल्ड रेकर्ड होला क्या। कुनै पनि व्यक्तिलाई, कुनै पनि मान्छे
होइन, वर्ल्ड रेकर्ड कसरी भयो? होइन, एउटा व्यक्तिलाई स्वागत गर्दै वर्ल्ड रेकर्ड हुन्छ?
यतिको मान्छे कसैलाई पनि स्वागत गरेर मैले यतिको मान्छे अहिलेसम्म देखाएको छैन।
चाहे अमेरिकाको राष्ट्रपति होस्, चाहे बेलायतको राजा होस्, अथवा होइन रुसको ऊ होस्, चाहे कहीँको होस् के, कुनै पनि मान्छेलाई यतिको लाखौँको मानव सागरले स्वागत गरेको चाहिँ होइन, त्यो सायद विश्वमा पहिलो घटना होला कि।
हजुर।
हाम्रो राजा ज्ञानेन्द्रको क्रेज कति रहेछ भन्ने कुरो होइन अस्ति थाहा भयो।
राजा ज्ञानेन्द्रको क्रेज भएरै त्यो हो,
र त्यो ज्ञानेन्द्रको बारेमा कुरा गर्दा तिमीले सुरुमा भनेको थियौ पूर्व राजा भनेर होइन, म चाहिँ पूर्व राजा पश्चिम राजा भन्दिनँ, राजा भने राजै हो, राजा भनेको राजै भन्छ न, भन्नेले के के भन्छ, म चाहिँ राजै भन्छु, महाराज धिराज नै भन्छु म चाहिँ, किनभने
राजै हुन्, तर पूर्व राजा भन्छन् नि। हजुर, त्यसो भए तपाईँ राजावादी होइन, राजा मान्नुहुन्छ होइन? राजाको पक्षधर होइन?
म राजा फेरि आओस् भन्ने चाहन्छु, म कसैको पक्षधर होइन।
होइन, किन आउने, के का लागि आउने, के का लागि आउने?
बिहारे देश बिहारे नेताहरूले
कहाँ बिगारे, कहाँ बिगारे?
कहाँ बिहारे? अहिले मान्छे जन्मिन साथ 1 लाख ऋण लाग्छ, त्यो बिहारे होइन?
अनि राजाको पालामा थिएन ऋण, कति पनि थिएन, चोखो थिए।
थिएन, 1 लाख अझ थिएन, यति थिएन।
किन थिएन?
अनि अर्को कुरो
होइन, यति धेरै थिएन, अलिकति त थियो नि।
थियो होला, तर होइन यहाँ एकदम लुट्दा लुट्दा यस्तो भयो कि अहिले बच्चा जन्मिन
अनि राजाले लुट्या थिएनन्, राजाले लुट्या थिएनन्,
राजाले मैले बनाएको मात्रै देखाएको छु मैले।
कहाँ बनाए मात्रै?
अहिले तिमी जुन बाटोमा हिँडेर आउँछ यो पूर्व पश्चिम राजमार्ग सबै राजाकै पालामा बनायो। पहिला हाम्रा तिम्रो अङ्कल आन्टीहरू अथवा बुवाहरू जुन नेपालमा काम गर्थ्यो नि, राजाले बनाएको कल कारखाना हो, जुन प्रजातन्त्र आएपछि बेचियो। जस्तै यहीँ माथिको बाँसबारीको छाला जुत्ता कारखाना, भ्रिकुटी कागज, वीरगन्जको चिनी मिलहरू सब त्यहाँ हाम्रा हामीभन्दा सिनियर मान्छेहरूले ती काम गर्थ्यो नि त।
अनि कसले बेच्यो त?
प्रजातन्त्र आएपछि नेताहरूले बेच्यो, त्यो कल कारखाना मात्रै होइन, नदी नालै बेच्यो, भूभाग बेच्यो।
नेताले बेचे?
अनि त्यसपछि अब राजै ठिक भन्नु परेन।
अनि तपाईँलाई यता सुन्नुहोस्, राजगद्दीबाट राजा नारायणहिटीबाट नागार्जुन कहिले गए?
अनि अर्को कुरो रोजगारी छैन।
62 63 पछि होइन,
62 63 पछि होइन, 64 पछि गयो होला।
63 हो, 64 पछि। अनि देशमा भएका नदी नाला कल कारखाना कहिले बेच्या?
के अरे
देशमा भएका कल कारखानाहरू नदी नालाहरू कहिले बेच्या?
जब प्रजातन्त्र आयो त्यसपछि बेच्न थाल्यो।
अनि राज संस्था चाहिँ कहिले गए?
अनि अर्को कुरो जुन राजा
अनि राजाको हात थिएन, राजा चाहिँ चोखा छन्।
एकैचोटि धेरै प्रश्न गरेपछि कुनको जवाब दिने हुन्छ। जस्तै रातोरात छोडेर नागार्जुन जाने कुरा गऱ्यो नि, राजा कति राम्रो रहेछ त, एउटा राजगद्दी आफ्नो एउटा त्यो लिगेसी छोडेर उहाँले होइन सजिलै उहाँ के अरे एउटा प्रेस मिट गरेर जानुभयो।
हजुर।
तर हाम्रो अहिलेको नेताहरूले होइन, नेताको कुरा छोड्दै एउटा पिउनलाई पनि निकालियो भने होइन यहाँ आन्दोलन निकाल्छ।
राजतन्त्रको विकल्प गणतन्त्र आयो। जुन राजाको विरुद्धमा तपाईँ सडकमा उत्रिनु भएन, जुन आन्दोलन भयो,
62 63मा 19 दिनका हो म पनि,
किन जानुभयो त?
के होला कि भनेर राजाले त्यो बेला फोन बन्द गरिदिएको थियो, यो त अन्याय भयो, यो अन्याय।
उतिखेर फोन बन्द गरेको थियो, इन्टरनेट बन्द गरेको थियो, रेडियोहरू बन्द गरेको थियो।
त्यो बेला इन्टरनेट यतिको थिएन होइन, तर त्यो बेला मोबाइल फोन चाहिँ आइसकेको थियो, मोबाइल फोनहरू बन्द गरिदियो। त्यो निमा जनताहरू उचाल्ने हो क्या, किनभने अहिलेको पुस्ता भनेको होइन कसैको बन्देज सहँदैन।
हजुर
तर अहिले आएर हेर्दाखेरि पहिला राजाले फोन बन्द गरेको थियो, यिनीहरूले टिकटक बन्द गर्यो।
गरे।
अहिले आएर फेरि मिडिया विधेयक भनेर फेसबुक समेत दर्ता गर्नु पऱ्यो। ल भ्रष्टाचारीको कोही नेताले भ्रष्टाचार गर्यो, उसको विरुद्धमा हामीले केही लेख्यो भने जेल जानुपर्ने रे, बलात्कारी जेल मार्नलाई भन्दा बढी सजाय छ यार, जरिवाना छ, लाखौँ जरिवाना रे, वर्षौँ कैद रे, यस्तो नि हुन्छ। अनि त्यो यसो हेर्दाखेरि बरु राष्ट्रपति छँदैछ,
के त अब गणतन्त्रको विकल्प फेरि के त्यही बुढो राजा खोज्न जाने, फेरि त्यही राजतन्त्र ल्याउने त?
राजा सहितको प्रजातन्त्र
कस्तो खालको राजा सहितको प्रजातन्त्र होला?
कुरा राजा पनि
खुलस्त पारिदिनुहोस् त नेपाली जनतालाई।
सरचार्य
तपाईँले रनबुल्ल बनाउनुहुन्छ क्या, राजा आऊ देश बचा, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, उफ्रिने सडकमा, अनि लासमा आएर ताइन दुई हात लाग्यो दुई।
केही पनि नभएपछि यति भन्नु परेन त। दर्शक के अरे दर्शक भन्न आएको जनताहरू होइन, किन राजा आऊ देश बचाऊ भन्न थाले त? कारण के हो त? यही नेताहरू होइन। रवि लामिछानेको पार्टी 4 महिना अगाडि खोलेको पार्टीले किन 21 सिट त यही नेताहरूको होइन?
अनि जयजी, यही राजालाई त ज्ञाने चोर देश चोर भने होइनन्।
हो, त्यही ज्ञाने चोर देश चोर भन्नेले अहिले नेताहरूलाई चोर देश चोर भनिरहेछन्। यो कसले गर्दा त? यही नेताहरूले गर्दा हो। ढोका एकछिन लगाइदिनु।
अब के त, अब जुन असफल राजालाई फालिसकेको, अब फेरि यी नेताहरूलाई असफल भए यी नेताहरूलाई पनि फालेर त्यही बुढो राजा ल्याउने कि अब जनताको अझ उन्नत गणतन्त्रतिर जाने कि आज फेरि उतातिर खोज्दै जाने?
तिमीले भाइ अहिले बुढो राजा बुढो राजा भनिरहेको छौ होइन, अनि नेताहरू चाहिँ छिटो देखाएको छौ तिमीले, राल चुहाएर बसिरहेको हुन्छन्, विदेशी मन्त्रीहरूले आएर उठाउनु परिरहेको हुन्छ, तिमीले ठिटो देखाउ तिनीहरूलाई।
हजुर।
राजा त तगडा रहेछ, ऊ अस्ति आउँदाखेरि होइन एयरपोर्टदेखि त्यत्रो 8-10 किलोमिटर बाहिरको बाहिर हात जोड्दै हिँड्यो जनताहरूलाई सबसँग। ऊ दुर्गा प्रसाईले फुल फाल्दा थियो, क्या मजाले क्याच गरिदियो यार।
है
राजा बुढो भए पनि होइन एकदम सक्रिय छ भने त्यहाँबाट थाहा हुन्छ, फुर्तिलो छ भने त्यहाँबाट थाहा हुन्छ।
अब के त राजा नै आउने त, विकल्प राजा नै हो।
लुम्बिनीमा कुन चाहिँ एउटा फङ्सनमा इन्डियाको नेताले हाम्रो देशको नेतालाई बोकेर उचाल्दै होइन, उनीहरू चाहिँ ठिटा।
हजुर।
अनि त्यही भएर होइन
होइन, अहिले यतिखेर गणतन्त्रमा चाहिँ नयाँ सुन्दर युवाहरू पनि त देखा परेका छन् नि। हामीले बरु राजा खोज्नु भन्दा बालेन शाहहरू जस्ता देख्नुहुन्न
जस्तै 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 को को तिमी ओके बालेन शाह होइन, बालेन शाहलाई नेताहरूले के व्यवहार गरिरहेछन्? एउटा राम्रो काम गरेर लाग्यो
होइन? तपाईँहरू जस्ता व्यक्तिहरूले जसरी राजाको पक्षधर लिएर सडकमा उत्रिनु भएको छ नि, त्यसरी नै बालेन शाह जस्ता नयाँ उन्नत गणतन्त्र आउनुपर्छ भने सडकमा उत्रिन सक्नुहुन्न? अनि त्यही बुढो राजा खोज्दै जाने तपाईँहरू।
एउटा
अनि अहिलेका नेताहरूले के भन्छन्, शमशान घाटमा पुगेको भूत प्रेत भइसकेको फेरि जागेर तर्साइरहेको छ, यसलाई तह लगाउनु पर्यो भन्दैछन्।
फेरि बुढो फेरि बुढो भन्, तिमी त धामी झाँक्रीको सन्तान हो कि भूत प्रेत मसानदेखि सबै ल्यायो एकैचोटि। एउटा कुन चाहिँ सांसदले नि हिजो भन्दै थियो होइन, यो मलाई यो त धामी झाँक्री नै हो कि जस्तो लागेको थियो, तिमी पनि त्यही हो क्या? एउटा कुरो पहिला एउटा सिद्धान्त दिनु, बालेन शाह हर्क साम्पाङको नाम लिन पुग्छ तिमीले। हर्क साम्पाङ जुन अहिले नयाँ युवाहरू आयो नि, उनीहरूलाई काम गर्न दिइरहेको छैन कसले?
हजुर,
यही नेताहरूले दिएको छैन नि त।
दिए छैनन्, कुलमालाई लखट्नतिर लागिरहेछन्।
कतिपय होला देख्यौ, कुलमानले हामीलाई यस्तो उज्यालो बनाइदियो।
हो
कुलमानलाई यहाँ अनेकौँ हरेक दिन के अरे स्पष्टीकरण मागिरहन्छ। जुन संस्थान जुन के अरे यो वर्षौँदेखि अर्बौँ घाटामा गइरहेको थियो विद्युत प्राधिकरण, कुलमान आयो कि नाफा हुन्छ, करोडौँमा नाफा हुन्छ, अर्बौँमा नाफा हुन्छ।
हो,
अनि उसले पुरस्कार स्वरूप के पाउँछ? पछाडि फर्काएर पछाडिपट्टि भुक्क लात हान्ने पाउँछ, निकाल्न खोज्छ।
लात्ताले हान्छ। अनि तपाईँहरू होइन जयजी, गणतन्त्रमा दुई चारवटा त्रुटि भए भन्दैमा व्यवस्था नै खराब भयो, व्यवस्था नै पल्टाउनु पर्छ भन्ने, अनि यो सुधार्नतिर लाग्नु पर्दैन?
अनि यही हो त गणतन्त्र। त्यो कारणले गर्दाखेरि होइन अब सुध्रिँदैन नि त के गर्नु त यत्रो वर्ष।
सुध्रिँदैन भन्दा कति विश्लेषकहरूले भन्दैछन् यिनीहरूलाई लखट्नुपर्छ, नयाँलाई ठाउँ स्थान दिनुपर्छ, त्यो भन्दैछन् विश्लेषकहरूले। तपाईँहरू भन्नुहुन्छ होइन उही पुरानै हो, हामी रैते नै बन्न चाहन्छौँ, हामी खुट्टा नै ढोग्न चाहन्छौँ।
अनि तिमीले पनि त्यही गरिरहेको छौ त। अब हामीले जस्तै म त होइन, म राजतन्त्र अथवा गणतन्त्र म कहीँ पनि छैन, म त जसले राम्रो गर्यो त्यसको पक्षमा।
हो, जनतालाई चाहिएको के हो यतिखेरको समय?
जस्तै 62 63को आन्दोलन, सुख सुविधा आफूलाई चाहिने एउटा आफूले देशमा देशवासी भएपछि जनता भएपछि पाउने के हो त? कम्तीमा मिनिमम शिक्षा स्वास्थ्य रोजगार त चाहियो नि त, यही छैन।
हो, चाहियो।
म सयौँ फिल्म खेलेको मान्छे बेरोजगार भएर यहाँ बोल्नु परिरहेको छ होइन। मेरो काम आयो त म काममा जान्थेँ होला नि त होइन।
अनि जयजी, जुन के त राजा आएपछि तपाईँले भन्नुभयो होइन जयजी, तपाईँले म चाहिँ बेरोजगारी भयो यसरी बोलिरहनु पर्ने अवस्था आएको छ, गणतन्त्रले मलाई यो अवस्थामा पुर्यायो भन्नुभयो।
रोजगारको कुरा हो होइन, हो नि।
अब राजा आउनुभयो भने देश कायापलट बन्छ, रोजगारका मूलहरू फुट्छन्, विदेशीका युवा सब नेपाली फिर्ता आउँछन्, ग्यारेन्टी छ?
एउटा कुरो नेपालमा अझ पनि टाइम छ होइन, भ्रष्टाचार मात्र रोक्ने हो भने होइन 5 वर्षभित्रमा काया पलट हुन्छ, यति म ग्यारेन्टी दिन्छु। भ्रष्टाचारीहरूलाई सबलाई थुन्ने हो भने यहाँ वर्षौँको हाम्रो देशकै बजेटलाई पुग्ने पैसा आउँछ।
होइन, तपाईँहरू भ्रष्टाचारीको विरुद्धमा उत्रिनुहोस् न बरु सडकमा।
उत्रिरहेको छु त, बोलिरहेको छु त, के गर्ने हो, गोली लिएर पड्काउँदै हिँड्नु त्यो त नदेला मलाई। हामीले त आवाज उठाइदिने हो, ए आवाज उठाउँदा नि लगेर बेला बेलामा थुनिदिरहेको हुन्छन् मान्छेहरूलाई होइन। धेरै मेरो मुख खोलाउनु नखोज न, फेरि मलाई लगेर थुन्ला तिमीलाई थुन्ला।
होइन, यो अवस्था जुन जनतामा एउटा निराशा छ, वितृष्णा छ होइन, कतिले भन्दैछ।
रोजगार नभएर लाखौँ मान्छे विदेशमा बाध्य छन् यार।
हजुर जयजी, जुन
बुढो विदेशमा, बुढी यता नेपालमा, यहाँ अहिले अपराधहरू बढेको कारण त्यो हो नि त। मैले एउटा मखमली मखमली भन्ने फिल्ममा डायलग बोलेको थिएँ कि बुढो के अरे 55 डिग्री खाडीमा बुढी यता झाडीमा भनेर त्यो एउटा फिल्म थियो क्या, मखमली मखमली भन्ने फिल्म राजु गिरीले बनाएको।
हजुर हजुर हजुर
यो सिचुएसन किन आयो त? अब बुढाबुढी छुट्टै, बुढो पनि त उता कतै त चाइनिज पार्लर के के पार्लर हुन्छ कि त्यहाँ पनि, मलेसिया यो मुस्लिम मुलुकहरूमा पनि के उनीहरू उता होला यता यता, यो सबै समाजै भ्रष्ट भइरहेको कारण किन भन्दाखेरि रोजगार नभएर हो क्या।
अनि हजुर
शिक्षा छैन, शिक्षा नेपालमा पढेर के पाउँछ त ल? प्र्याक्टिकल केही पनि छैन।
छैन,
अब स्वास्थ्यको कुरा नि भने होइन, सरकारी हस्पिटलमा क्यु नै पाउँदैन, पालै पाउँदैन, निजीमा गयो भने लाखौँ जान्छ।
पाउँदैन,
मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ, मेरो बहिनीको एउटा एक्सिडेन्ट भएको थियो, मेरो काकाको छोरी रेखा बस्नेतको होइन, ह्याम्स हस्पिटलमा राखिरहेको छ।
जान्छ। हजुर
त्यो हस्पिटल हो कि 5 स्टार होटल हो मैले बुझ्न सकेको छैन होइन। त्यहाँ 30 लाखभन्दा बढीको बिल आयो, उस्तै मान्छेले तिर्न सक्छ अब त।
है सक्दैन।
अनि न शिक्षा छ, न रोजगार छ, न स्वास्थ्य नै छ क्या। यही बेसिक चिज छैन भनेपछि होइन जनताहरू त उर्लिँदैनन्।
त कतिले त संविधानले ग्यारेन्टी गरेका कुराहरू पनि पाइरहेका छैनन्, त्यो अवस्था पनि छ।
त्यही त भन्दैछु। अनि तिमी बुढो राजा भन्छौ,
होइन, फेरि राजा ल्याउँदैमा यिनी सबै कायापलट हुन्छ, यिनी सबै समाधान हुन्छ भन्ने पनि त छैन नि, आधारहरू पनि त छैन नि।
कुरो विचार भन्नु पऱ्यो नि, बनाउनु भयो। एउटा कुरो घरमा घरमा तिम्रो घरमा अथवा मेरो घरमा हाम्रो बाउ आमा छ भने होइन, बाउले जति आफ्नो घरलाई हेरचाह गर्छ नि, सौतेनी बाउहरूले यत्रो पनि गर्दैन क्या।
केही आधारहरू छन् भने ल भनिदिनुहोस् त, के छन् त? हजुर।
सौतेनी बाउहरू त घर लुट्न लागेको हुन्छ क्या।
के यिनी चाहिँ सौतेनी बाबुहरू ठान्नुभयो?
नेताहरू भने सौतेनी बाउ रहेछ क्या, मैले बुझिसकेँ। सबै नेतालाई भने होइन, फेरि राम्रा पनि छन्, तर राम्रालाई हामी जनताले नै भोट हाल्दैनौँ, माथि पठाउँदैनौँ क्या। त्यो पनि फेरि हामी नेपालीहरू पनि कमजोरी छ क्या। चुनाव आउनुभन्दा अगाडि हरेक नेताको विरोध गरेर आउँछौँ।
हजुर हजुर हजुर।
जब चुनाव आउँछ जसले मासु भात खान दिन्छ, जसले हजार हजारको पत्ता फाल्छ, जसले बाइकमा पेट्रोल हालिदिन्छ, तिनीहरू भोट हाल्छ।
जयजी, यहाँ अहिले कति नेताहरूले के भन्दैछन् भनेपछि यदि राजा आउनु नै छ भनेपछि आऊ पार्टी खोल, स्वागत छ तपाईँलाई, राष्ट्रिय राजनीतिमा 84मा चुनाव हुन्छ, घुम्यौँ, चुनाव लडौँ भन्दैछन्।
राजा आयो भने एउटा राजाले चुनाव लड्ने भन्ने कुरा हुँदैन होइन।
अनि के लड्ने त?
एउटा नेपाली जनतालाई राजा चाहिएको हो भने राजा ल्याउनु पऱ्यो। 62 63मा नै आन्दोलनले नै फ्यालेको हो। अझ त्यो आन्दोलनमा राजा फ्याल्ने कुरो पनि थिएन, धर्म निरपेक्ष बनाउने कुरो पनि थिएन। यदि राजा चाहिने हो भने आन्दोलनमा आउनु पऱ्यो, होइन चुप लाएर भन्नु पऱ्यो होइन। ए त्यो त आउनु पऱ्यो, तर त्यो हुँदैन।
राजा चाहियो भने आन्दोलनमा आउनु पर्यो। त्यो अस्ति जुन जयजी जुन एयरपोर्टमा आएका थिए नि, ती सर्वसाधारणहरू त्यहाँ आएको भिड थियो नि, त्यो चाहिँ के राजाकै पक्षमा आएको, राजा ल्याउन आएको?
राजाले गर्दा कसले भने, मैले भने
कसले भने देख्नु भएन? हिजो दुर्गा प्रसाईको वितण्ड उसले दुर्गा प्रसाईले भन्छ मैले गरे हुन्छ, राप्रपाले मैले गरे हुन्छ, अर्कोले भन्छ मैले गरे हुन्छ, गर्ने चाहिँ कसले गरे?
यही भएर बिग्रिन्छ कि नेपाल राजावादी आन्दोलन बिग्रिने यही भएर हो। यिनीहरू एक ढिका हुनै सक्दैन। अब मेरो कुरा गर्ने हो भने म चाहिँ
खास यिनीहरू राजा ल्याउने वादी हुन् कि आफै राजा बन्ने वादी हुन् यिनीहरू?
कहिलेकाहीँ चाहिँ के लाग्छ भने यिनीहरू आफू आफै भाइरल बन्न जस्तो लाग्छ।
आफै राजा बन्ने होइन?
एउटा चिज यो अस्तिको
देश तपाईँले देख्नुभयो दुर्गा प्रसाईको अभिव्यक्तिले देश बन्छ, अब देश बनाउने नीति हो।
एउटा कुरो म के भन्छु दुर्गा प्रसाईजीको बारेमा, म दुर्गा प्रसाईको पनि फ्यान हो होइन। यो राजावादी आन्दोलनमा दुर्गा मान्छे आउनमा दुर्गा प्रसाईको पनि हात छ, ठुलो हात छ होइन, र राप्रपाहरूको पनि हात छ, ज्ञानेन्द्र शाहीको पनि हात छ, सबको हात छ।
होइन होइन जयजी कति
तर यिनीहरूले आफूले एकअर्कालाई होइन देखि नसकेर अब फेरि बिग्रेर आएको छ।
होइन, हजुर सिद्धियो भोलिपल्टबाट।
पहिला बल्खु आन्दोलनमा टन्ने मान्छे आयो, भोलिपल्टदेखि सिद्धियो। अस्ति पनि टन्ने आयो 25 गते, भोलिपल्टदेखि ऊ कसले के भन्ने कसले के भन्ने होइन। म दुर्गा प्रसाईजीको फ्यानको हिसाबले म उहाँलाई पनि के भन्न चाहन्छु भने होइन, उहाँको वरिपरि को को छन्।
हजुर
जस्तै हिजो मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, मैले मोबाइल टिभीमा पनि हालेको छु होइन, मोबाइल टिभीको रिपोर्टर पनि पुग्नु भएको छ दुर्गा प्रसाईको घरमा।
हजुर,
मलाई के लाग्छ भने होइन, केही मिडियाका मान्छेहरू, केही युट्युबरहरू होइन खोदे थाप्ने काम गर्छ क्या,
त्यही भएर बिग्रिया यो खेल
त्यही भएर बिग्रियो। दुर्गा प्रसाईलाई गएर ज्ञानेन्द्र शाहीको बारेमा सोधिने, उचाल्ने के भड्काउने
कहीँ होइन। हिजो भड्काएको त देखिएन नि, उहाँले आफैले भन्नुहुन्छ गाडी के अरे गाडीको ड्राइभर भन्ने, कहिले जुम्लाको यार्सा गुम्बा खाने भाइ भन्ने, अनि त्यहाँ त कसैले उक्सा देखिएन।
होइन।
स्वतःस्फूर्त आफैले प्रेस मिट अगाडि गएर बोल्ने अनि उक्साउँछ, तपाईँले उक्सायो भने आरोप लाउने।
दुर्गा प्रसाई राम्रो मान्छे, दुर्गा प्रसाई राम्रो मान्छे हो, उसका वरिपरिको नेपालमा बिग्रिने सबै चिज बिग्रिने वरिपरिको मान्छेले बिगार्ने रहेछ कि। दुर्गा प्रसाईको पनि वरिपरि होइन केही यस्ता तत्त्वहरू छन् जसले दुर्गा प्रसाई राजा ल्याउने आन्दोलनमा आउँछन् आउँछन् आउँछन्, चरममा पुग्छन् होइन, भोलिपल्टदेखि उसलाई खसाल्न थालिहाल्छ कि।
जयजी
दुर्गा प्रसाईलाई होइन, दुर्गा प्रसाई एक कसैको कुरा नसुनेर दुर्गा प्रसाई एक ढिकले एक भएर लाग्ने भए होइन, अस्तिको बल्खु आन्दोलनकै बेलामा राजा आइसक्थ्यो।
हजुर
किनभने भोलिपल्ट एउटा कुरो त्यो बेला के हो भने सरकारले नेताहरूले
हजुर, त्यहाँ त अघिल्लो दिन चाहिँ 7 गते चाहिँ आन्दोलन ठुलो बेलुन चाहिँ फुट्यो, के अरे बेलुन चाहिँ फुट्यो, के अरे फुल्यो होइन, तिनकुनेमा त प्याट्टै फुट्यो।
त्यही त भन्दैछु म, जस्तै आन्दोलन भने के हो, म त्यो बल्खु आन्दोलन बल्खुमा त्यत्रो मान्छेहरू आयो नि त। पहिलो कुरो त्यो आन्दोलन थापाथली मण्डलातिरै गर्ने भन्ने कुरो थियो नि त।
त्यही अवस्था 25 गते एयरपोर्टमा ठुलोसँग फुल्यो, भोलिपल्ट प्याट्टै फुट्यो, त्यही होइन?
भन न, दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीलाई त मलाई नउचालन, मैले पनि के के बोल्नु लाग्यो अरे, त्यही भएर मिडिया पनि गलत छ भन्छु क्या। त्यो आन्दोलन थापाथलीमा थियो, सरकारले त्यहाँ नगर बल्खुमा गर भन्यो, बल्खुमै पुगे, बल्खुमा लाखौँ मान्छे आए। बल्खुमा त्यो चाहिँ भोलिपल्ट बल्खुमा नगर अर्को खै कता गर भन्यो, तिनकुनेमै गर्ने भन्यो, तिनकुने नगर भने खै कतातिर उता थलीतिर पो पुऱ्याइदिएको जस्तो लाग्छ मलाई। त्यो आन्दोलन भने नि सरकारले जे जे भन्यो त्यही मान्ने पनि आन्दोलन हुन्छ त, नामै आन्दोलन, आन्दोलन भनेको छैन एन्टीमा जाने हो नि।
है हो, माने त गरे, सरकारले जता जता भन्छ त्यतै त्यतै गए, कुना काप्चातिर गए, सिपलको चोकतिर पुगे।
अनि त्यो बेला बिग्रिया कसरी हो, त्यो बेलामा बिग्रिया जस्तै दुर्गा प्रसाईलाई त्यो बेलामा त्यो घेरा हालेर नजरबन्दमा राख्यो भनेको थियो नि, नजरबन्द तोडेर आउनु पर्थ्यो उहाँ,
हजुर, पैसामा बिकेकाहरू के नजरबन्द तोडेर आउँछन्?
होइन, दुर्गा प्रसाई पैसामा बिकाएको छ म
होइन, दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईका अगाडि पछाडि भरौटेहरू त्यही भन्ने सुन्ने हल्ला चलिरहेछ।
हो त, म त्यही त भन्दैछु त। दुर्गा प्रसाई एकदम आँटिलो, एउटा आँटिलो मान्छे लाग्छ मलाई होइन, स्पष्ट वक्ता।
अनि ल ठिक छ जयजी, जुन हजुर हजुर हजुर
अनि अहिले पनि के भइरहेछ, अब सबैजना मिले राजावादी, अब के अरे भन्दा यहाँ डलरेहरूलाई पठाइदिइरहेको छन्, एनजिओ आइएनजिओ अनेकौँ छन् नि।
जयजी
अनि यिनीहरूले भड्काउनको लागि होइन केही मिडियाहरू युज गरिरहेछन्।
जयजी हजुर
दुर्गा प्रसाईलाई गएर राप्रपाको विरुद्धमा बोल्न लाउने, राप्रपालाई गएर दुर्गा प्रसाईको विरुद्धमा बोल्न लाउने। अनि यो भएर यो राजावादी आन्दोलन कसरी बिग्रिन्छ भने होइन, राजावादीहरू आफैले बिगार्छन्, त ठुलो कि म ठुलो भनेर। म त एउटा कुरो राप्रपालाई, दुर्गा प्रसाईलाई अथवा जति पनि राजावादी सङ्घ सङ्गठन छ, यदि राजा ल्याउने हो भने मिल्नु पर्यो, होइन भने छोडिदिनु पर्यो।
हजुर जयजी, जुन एयरपोर्टमा जुन कतिले भन्दैछन् 10,000, कसैले भन्छ 20,000, कसैले भन्छ 1 लाख, कसैले 25 लाख भन्छन्, त्यहाँ साँच्चै स्वतःस्फूर्तै गएका हुन् तिनीहरू?
स्वतः स्फूर्त गयो
होइन जयजी, त्यहाँ कतिले भन्दैछन् राजा गद्दीबाट निस्केको, राजालाई नदेखेको 16-17 वर्ष भइसकेका थिए, यसो हेर्न रम्चाउन गएका हुन्, राजालाई देख्न गएका हुन् त्यहाँ।
हो त, देख्ने त कहाँ हो त, कसले अहिले भनेको छ?
अनि के राजावादी बनेर राजाको पक्षधर बनेर गयो भन्दैन छाती फुलाउने?
र त्यत्रो मानव सागरलाई होइन यो 10,000 20,000 भनेर त्यसरी अपहेलना अवहेलना नगर भाइ। त्यो बेला म पनि होइन, त्यहाँ एयरपोर्टदेखि शीतल निवाससम्म हिसाब गर्ने हो भने 25-30 लाखभन्दा बढी मान्छे छ।
कति थियो क्या थियो त्यहाँ? एउटा कसले त सामाजिक सञ्जालमा कता आवाज बोलेको सुन्दै थिएँ, ड्रोनबाट टाउका गने अरे 12-13 हजार थिए अरे।
त्यो भाइरल हुनुलाई भन्दैछु नि त, राजाको नाममा भाइरल हुनुलाई धेरै मान्छे खोजिरहेछन्। र त्यो 13,000 भन्ने त्यो ड्रोनले गर्ने मान्छे मेरो अगाडि आउँछ होइन, सब मिडियाको अगाडि होइन, मसँग बहस गर्नुहोस् त्यसले।
अब ठिक छ, उसो त हामी अन्त्यमा पनि छौँ। यतिखेर सत्ताधारीका नेताहरूले के भन्दैछन् भने
त्यस्ता त्यो ड्रोनले गनेर 13-14 हजार भन्ने मान्छे भन्दा डेन्जर त होइन, ए राजावादीहरू नै भइरहेछन् क्या, उनीहरू आफू आफै एकाअर्कासँग जुधिरहेछन्।
है कसैले बाहिर फुटाउनै पर्दैन, आफै फुट्छन्।
बल्ल बल्ल मिलेर यत्रो मान्छे आएको थिए आफै फुट्छन् होइन। केही युट्युबरहरू होइन एउटा भिडियो चलाउनको लागि होइन त्यहाँ भाँडिदिरहेछन्, त्यो पनि छ। र त्यहाँ भाँची हाल्ने मान्छेहरू होइन, डलर खाने केही डलरे सङ्घ संस्थाका मान्छेहरू पनि त्यहाँ वरिपरि घुमिरहेछन्। त्यो मान्छेहरूले बुझेका छैनन्।
हजुर जयजी, हजुर जयजी, हामी अन्तिममा छौँ। यतिखेर चाहिँ सत्ताधारी नेताहरूले के भन्दैछन् भने राजालाई होइन होइन हजुर
राप्रपा ठुलो कि राप्रपा नेपाल ठुलो कि ज्ञानेन्द्र शाही ठुलो कि दुर्गा प्रसाई ठुलो कि यो बनाइदिइरहेको छ, किन बनाउने? त्यो सोध्ने मान्छे नै मलाई मूर्ख जस्तो लाग्छ। त्यो देशलाई माया गर्ने मान्छे हो भने होइन, दुर्गा प्रसाईलाई गरेर पनि त्यस्तो सोध्दैन, ज्ञानेन्द्र शाहीलाई गरेर पनि सोध्दैन, उनीहरूलाई त मिलाउन खोज्छ नि त। तर केही पैसाको लागि होइन र कन्टेन्टको लागि होइन उनीहरूलाई जुधाउनु हुँदैन। म त होइन जुनसुकै तन्त्र छ, ए गणतन्त्र पनि ठिक छ, तर राम्रो गर्नु पर्यो नेताहरूले। यो खासमा अस्तिको आन्दोलन भनेको होइन, जुन स्वागत भयो भने एउटा नेताहरूले एउटा पाठ सिक्यो भने अझ राम्रो हुनसक्छ। उनीहरू सच्चिने बाटो छ।
जयजी जयजी, पूर्व राजा ज्ञानेन्द्रलाई धेरै चामक चुमुक गरे भने चाहिँ नागार्जुनबाट नै हटाउने तयारी हुँदैछ, हटाउन सक्छ सरकारले।
राजा तिमीलाई पूर्व भनिरहेको तिमीलाई कसले पठाइरहेको छ? तिमीले अहिले पूर्व भनिरहेको छौ, कहिले बुढो भनिरहेको छौ, ए तिमी कोबाट सञ्चालित छौ भन त।
म त कोहीबाट सञ्चालित छैन, स्वचालित हो, म त स्वचालित हो।
होइन, मैले त लाग्यो सञ्चालित हो, अन्त के सोध्नु लाग्यो भन
पूर्व राजा ज्ञानेन्द्रलाई होइन, अहिले सत्तामा हुनुहुन्न, तपाईँले पूर्व नमान्ने?
फेरि पूर्व ज्ञानेन्द्र शाहपछि को राजा बन्छ?
ल ठिक छ, तपाईँको ल तपाईँले मानेको तपाईँको राजा अहिलेको तपाईँको राजा नागार्जुनबाट सरकारले चाह्यो भने चाहिँ त्यहाँबाट लखट्न सक्छ अरे।
ज्ञानेन्द्र गुड पूर्व राजा पूर्व
राजालाई दिएको सेवा सुविधा सब खोसेर लखट्ने तयारी हुँदैछ।
त्यो त गरेपछि थाहा हुन्छ होइन।
यदि धेरै चामक चुमुक गऱ्यो भने चुप्प लगाएर बस्नु पर्यो अरे।
नेपाली जनताहरू अलिक सोझा साझा पनि छन् होइन, तर जब त्यो सोझा साझाको त्यो लाटो रिस बाहिर निस्किन्छ नि, त्यसपछि फेरि बङ्गलादेश होला, अफगानिस्तान होला, त्यो नेताहरूले सोध्नु सक्छ।
होइन, त्यो भयाभय अवस्था आउन सक्छ र भने खुकुरी नै लिएर आउनु नि त।
यस्तै भइरहनु त आउँछ त यार, जे पनि लिएर आउनु सक्छ। जनयुद्ध पनि त भागै हो त, 10 वर्ष त बन्दुकै लिएर आएको थियो त, आएको थिएन।
आथे
त्यो जनयुद्ध किन भएको त? सब मान्छेहरू के अरे त्यो सब त्यो सबैबाट पीडित भएपछि होइन, त्यो मनमा गुम्सिएको त्यो ज्वालामुखी दन्क्या होइन र त फुट्या होइन,
हो हो, सही कुरा गर्नु। अहिले पनि त्यहाँ जतिजना राजालाई स्वागत गर्न गए तिनी चाहिँ यही नेताहरूबाट जुन पीडित भएकाहरू, निराश भएकाहरू गएका हुन्, त्यसलाई चाहिँ ठुलो कुरा चाहिँ लिनु पर्दैन भन्दैछन् नि है।
पीडित भएर। एउटा कुरो के भन्छु भने होइन, अब यो आन्दोलनले कुन रूप लिन्छ त्यो मलाई थाहा छैन होइन। देश राम्रो भइदियोस् भन्ने चाहिँ मेरो इच्छा हो होइन। कसैले होइन एउटा आफ्नो परिवारको आफ्नो पेट पाल्नको लागि विदेश जानु नपरोस्, लोग्ने स्वास्नी छुटिनु नपरोस्, बाउ छोरो छुटिनु नपरोस्, बाउ छोरी छुटिनु नपरोस्, आमा छोरो छुटिनु नपरोस्, त्यो हो। एउटा शिक्षा स्वास्थ्य रोजगार यति मिनिमम यति त ग्यारेन्टी गर्दै हो। सरकारी हस्पिटलमा भर्ना हुनको लागि एउटा गरिबले भर्ना हुनु पऱ्यो भने पावर लाउनु पर्छ, यस्तो यही हो त गणतन्त्र, सच्चिनु पऱ्यो नि त। अस्ति स्वागतको लागि राजाको एउटा आह्वानमा यत्रो मान्छे लाखौँ आयो भनेपछि होइन, ल म नारायणहिटी दरबार छिर्छु, मलाई साथ दियो भनिदियो भने के हुन्छ यहाँ? मर्ने त नेपाली नै हो नि त। आन्दोलन भएपछि रोक्न आउनु पऱ्यो पुलिस र आर्मी सशस्त्र, उनीहरू पनि नेपाली हो, आन्दोलनमा जाने पनि नेपाली हो। अनि त्यहाँ वार परेपछि मर्ने त नेपाली हो नि त। त्यही भएर राजा आओस् चाहे नेताहरू आओस् जेसुकै होस् होइन, नेपाल राम्रो हुनु पऱ्यो क्या। यहाँ केही विकासै हुन दिँदैन नेपालमा।
त्यसरी नै हिजोका दिनमा जयजी, हिजोका दिनमा त्यसरी नै प्रचण्ड आउनुपर्छ प्रचण्ड भन्दै अहिले फेरि राजा राजा आउनुपर्छ भन्छन् के त?
के अरे प्रचण्ड के अरे कसले?
प्रचण्ड आउनुपर्छ भन्दै थिए जनताले।
त्यही त
गणतन्त्रको पिता भन्ने प्रचण्डलाई चिन्नुहुन्न तपाईँले?
गणतन्त्रको होइन, गणतन्त्रको हिरो भने नै प्रचण्ड हो।
चिन्नुहुन्न क्या? बिर्सिनु भयो क्या?
म प्रचण्डको फ्यान हो, त्यो सबैलाई थाहा छ। र एउटा कुरा
अनि तपाईँको फ्यान भएपछि गणतन्त्र बचाउने तपाईँको पनि दायित्व होला नि, कहाँ भत्काएर राजा ल्याउने भने त नि?
यो बनाउने भत्काउने खेल हाम्रो तिमी हामी जनताको हुँदैन, नेताको हुन्छ। नेताले सुशासन दियो भने त्यो पछिसम्म टिक्छ, नेताले कुशासन गर्यो भने
कतिले त के भन्दैछन्, राजालाई फालेका चाहिँ प्रचण्डले ल्याउनु, अब फेरि प्रचण्डले ल्याउँछन् भन्दैछन् नि, क्या हो यो है?
हुन नि सक्छ। प्रचण्ड भनेको एउटा डाइनामिक लिडर हो होइन, गणतन्त्र पनि प्रचण्डकै अगुवाईमा हो होइन, राजतन्त्र पनि यो राजावादीहरू जुन फुटिरहेको छ नि, झगडा गरिरहेको छ नि, यो बेला चाहिँ राजा आउनु चाहिँ प्रचण्डै फेरि आउनुपर्छ।
तर यसरी दिउँसै सपना देखे क्या हुन्छ होला?
मान्छेले देख्नुपर्ने नै सपना हो क्या, सपनै देखेन भने कसरी पुरा हुन्छ? प्रचण्डले म राजा फाल्छु भन्ने सपना देखाएको थियो, पुरा गर्यो नि त, सपना नदेखाए पुरा हुन्थ्यो।
हो,
अब गैँचिया राजा फेरि आउँछ भन्ने धेरै लाखौँले सपना देखाएर छन्,
तर दिवा सपना भयो भने कहिले
भयो भने भयो पछिको कुरो होइन। तर राजा ल्याउनको लागि छैन, यो राजावादीहरूको ताल देख्दा चाहिँ होइन, मेरो विचारमा चाहिँ
राजा आएन राजा झन् भाग्लान् होइन?
राजा कहिले पनि भाग्दैन। तिमी राजाको धेरै विरोधी रहेछ, तिमीले कुन दिन ढोका खान्छौ थाहा छैन। र होइन, राजावादीहरूले चाहिँ राजा ल्याउला जस्तो लागिरहेको छैन मलाई।
होइन होइन, राजावादीहरू आफै फुटिरहेछन् अनि राजा चाहिँ आउँछन् त।
राजा ल्याउनु भने प्रचण्ड नै आउनुपर्छ, केपी ओली नै आउनुपर्छ, शेरबहादुर देउवा, यो तिनजना मिल्यो भने होइन, यो धेरै लाखौँ जनताले खोज्यो पनि राजा एकचोटि के अरे सल्लाह गर्ने हो कि भनेर होइन, यही पार्टीहरूले सल्लाह गरेर पनि ल्याउनु सक्छ।
तर यतिखेर जुन हजुर हजुर
किन नेता भने जनताको हो नि त, जनताको लाखौँले डिमान्ड गर्यो भने होइन, केपी शर्माको, प्रचण्डको, शेरबहादुर देउवाको, उहाँहरू आफैले ल्याउन सक्छ क्या। अब आन्दोलन राजावादीहरूले आन्दोलन गरेर ल्याउला भन्ने चाहिँ होइन, एकचोटि झ्याममा आउँछ, पहिला बल्खुमा पनि झ्याममा आएको थियो, अस्ति एयरपोर्टमा झ्याममा आएन, भोलिपल्ट सुकिहाल्छ क्या, आफै झगडा गर्छन्।
हजुर जयजी, अब अन्तिममा छौँ, एउटा क्वेसन सोध्छु म तपाईँलाई, तपाईँहरूको लागि एउटा खुसीको कुरा छ।
के हो
नेपाली सेनाले भन्थ्यो हामी सरकारको सेना होइन, हामी देशको लागि राष्ट्रको लागि लड्छौँ, जनताले जुन निर्णय गर्छ हामी त्यसको पक्षमा हुन्छ भन्यो नि, यसलाई कसरी हेर्नु भएको छ सेनाले?
कसले भन्यो अनि कहाँ भन्यो भने
आयो सामाजिक सञ्जालमा।
म सामाजिक सञ्जालमा आएको कुरालाई विश्वास गर्दिनँ। यदि न्युजमै अथेन्टिक न्युज आयो भने सेनाले जे बोल्यो सही बोल्यो, किनभने सेना भनेको होइन हामी नेपाली जनताकै रगत पसिनाको कमाइले तिरेको करबाट तलब खाने मान्छे हो, उहाँहरू नेपाली जनताकै पक्षमा त हुन्छ।
हो
नेपाल प्रहरी, पुलिस, आर्मी, ट्राफिक, सशस्त्र भनेको नेपालकै लागि त हुने हो, त्यो जे भन्यो सही भन्यो।
हो
तर म सामाजिक सञ्जालमा आएको न्युजलाई म मान्दिनँ। केही समय अगाडि म पनि त मऱ्यो भनेर हाल्दै थिएँ त, कार एक्सिडेन्ट भयो जयकिसनको सिप्ले के अरे सेफ्टी खायो भनेर आएको थियो त।
है।
अनि यस्ता सामाजिक सञ्जालको कुरा सुनेर हुन्छ। म चाहिँ के भन्छु भने चाहे गणतन्त्र होस् चाहे राजतन्त्र होस्, नेपाल र नेपाली जनताले सुख सुविधा पाउनु पर्यो, कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगारको त ग्यारेन्टी गर यार, यति हो मेरो कुरो।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अहिले मलाई एकदम मजा आइरहेको थियो होइन, अरू के छैन प्रश्न।
हस् सिधै, हस्, समय संवादमा धन्यवाद।
ठिक छ, ल सबलाई धन्यवाद भन्न चाहन्छु। चैत्र 29 गते चाहिँ पिताम्बर हेर्न जाउँ है, कृष्ण चौलादेखि पिताम्बर जिन्दाबाद।
पिताम्बर जिन्दाबाद।
हामी माझ हुनुहुन्छ योगी अघोरनाथ। उहाँले विगत लामो समयदेखि अध्यात्म, धर्म र अध्यात्मलाई जोडेर धेरै योग, ध्यान, तपस्या र साधना गरिसक्नु भएको छ र पछिल्लो समय राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ एयरपोर्टमा अवतरण गर्ने क्रममा राजावादीको ठुलो जमात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै नारायणहिटी प्रवेश गराउने र शिरपेच पहिर्याउने भनेर जुन हो हल्ला खल्ला हुलचाल गर्दै गर्दा सरकारको तर्फबाट हजारौँ हजारको सङ्ख्यामा प्रहरीहरू तैनात भएका थिए। कतिपय अवस्थामा मुठभेडको अवस्था समेत सिर्जना भइसकेको थियो। यस सन्दर्भमा के राजालाई पहिलाको जस्तै गद्दीमा ल्याउन सम्भावना हो त नेपालमा? देख्नुहुन्छ तपाईँले कहीँ कतै त्यो अवस्था?
तपाईँहरूले आफैले देख्नुभयो त, विभिन्न मिडियाको माध्यमबाट देख्नुभयो होइन, जनता त्यति धेरै जनसङ्ख्या चाहिँ जनता चाहिँ सडकमा थिए नि त त्यति बेला त।
कति थिए?
लगभग मैले समाचारमा हेरे अनुसार र मैले न्युज पत्रकार पत्र पत्रिकामा पढेअनुसार 15-20 हजारदेखि 25 हजारको हाराहारीमा जनताहरू सडकमा थिए अरे।
25,000 होइन, ड्रोन उडाएर हेर्दाखेरि 13,000को आसपासभन्दा मान्छे थिएनन् भन्ने कुरा आइरहेछ।
यस्तो क्या तपाईँको त्यो ड्रोन कति क्षेत्रमा र कुन कुन क्षेत्रमा उड्यो भन्ने कुरा नि छ नि त।
ड्रोनले गन्यो रे त्यहाँ,
त्यहाँ त्यो ड्रोन के त्यो जनता सबै खिच्नलाई जनतालाई त्यो कति जनता सडकमा आएछ भनेर त्यो पत्ता लगाउन मात्रै ड्रोन उडाएको थियो होला त।
त्यो ड्रोन त राजावादीको हुल जहाँ जहाँ थियो त्यहाँ त उड्यो नि माथिबाट त, उडेर उसले काउन्ट गर्यो त त्यहाँ 13,000को हाराहारी चाहन्छु, 13,900 समथिङ भने जस्तो लाग्छ हामीलाई।
त्यो मलाई लाग्छ त्यति धेरै खर्च कुनै पनि व्यक्ति या कुनै पनि समूहले गरेन होला क्या। ड्रोन त्यसरी उडाएर त्यत्रो जमातमा रहेको जनताको भिडियो उतारेर तपाईँको त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ काउन्ट गरियो भन्दाखेरि त्यो अलिकति हास्यास्पद नै हुन्छ क्या त्यो कुरा चाहिँ।
पुण्य प्रसाईले भनिसक्नु भएको छ त, एप्सबाट हामीले गनेर हेऱ्यौँ भनिसक्नु भएको छ त।
होइन, उहाँले भन्नुभयो आफ्नो ठाउँमा छ त्यो, उहाँको तर्क आफ्नो ठाउँमा छ होइन, उहाँले एउटा अनुमानको आधारमा चाहिँ भन्नुभयो हो भन्ने मलाई चाहिँ लागिरहेको छ है।
अनुमान होइन, एपले गनेको कुरा नि अनुमान भन्न मिल्छ।
अब एपले कसरी गर्ने, सानो ड्रोनले गर्न सक्दैन त्यो खाले ड्रोन हाम्रो यहाँ चाहिँ नर्मली कसैले चलाउँदैनन्, कुनै व्यावसायिक रूपले चलाउने मान्छेहरूले त्यो टाइपको चाहिँ ड्रोन चाहिँ यहाँ युज गरेको हामीले खासै देखिएको छैन।
अहिलेको गणतन्त्रमा एउटा सामान्य जनताको छोरा, एउटा नागरिकको छोरा जसरी आज चाहिँ रामचन्द्र पौडेल जुन एउटा सामान्य घर परिवारमा जन्मिएको व्यक्ति आज राष्ट्रपति हुनुहुन्छ नि त, यो एउटा गरिब दुखी जनताको पनि छोरा चाहिँ देशको उच्च शिखरमा पुग्ने अवस्थालाई फालेर राजा ल्याउँदैमा हुने चाहिँ परिवर्तन के हो त?
अनि योभन्दा पहिला गणतन्त्रमा राष्ट्र प्रमुख चाहिँ सामान्य एउटा जनताको छोरो बनाएर चाहिँ अहिलेसम्म चाहिँ पायो के त, यत्रो वर्षमा पायो के, त्यो पनि त कुरा छ नि त।
देश र जनताले पाउने के हो?
तपाईँले देख्नु भएको छ, तपाईँले महसुस गर्नु पाउनु भएको छ?
हेर्नुहोस् त, घर घरमा सिंहदरबार विकासले आकाश छोइसकेको छ।
त्यो यस्तो होइन, समय चक्र अनुसार अब यो 10-15 वर्षमा यतिको परिवर्तन भने कुनै पनि देशमा हुन्छ। हेर्नुहोस्, योभन्दा अझ 20-40 गुणा बढी जानुपर्ने हो, तर हामी त्यो हिसाबले हेर्ने भने हामी धेरै पछाडि छौँ अझ पनि।
नेपाल सरकारले यति राम्रो काम गरेको छ, जताततै जनता खुसी छन्, सुखी छन्, समृद्ध नेपाल सुखी नेपाली, कति राम्रो नारा छ प्रधानमन्त्रीज्यूको, हेर्नुहोस् त।
त्यो यस्तो हुन्छ हेर्नु, पार्टीको सङ्गठनात्मक रूपले हेर्ने भने पार्टीको एउटा सङ्ख्यालाई हेरेर त्यो सङ्गठनभित्रका मान्छेहरू खुसी भए फरक कुरा छ। आफ्नो सरकार आउँदाखेरि माओवादीको आउँदा माओवादीको पार्टीको कार्यकर्ताहरू अथवा पार्टी खुसी होला, एमालेको एमाले होला, काङ्ग्रेसको काङ्ग्रेस होला, तर वास्तविक रूपमा हेर्ने हो भने कुनै पनि पार्टी आएर खासै केही पनि भएको छैन भन्ने कुरा त्यो जनताले बारम्बार भनिसके, देखाइ पनि सके। राजा पोखराबाट काठमाडौँ आउँदै गर्ने क्रममा त्यो देखाइसक्यो त नतिजा जनताले नै।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त भनिसक्नु भएको छ, राजाले बढी बोल्यो भने उनलाई लगाम लाउनु पर्ने अवस्था आउन सक्छ, खबरदार भन्न उनले त च्यालेन्ज गरिसके त।
त्यो त यस्तो उहाँहरूले नै फाल्नु भएको व्यवस्था, अब उहाँहरूले स्वीकार्न सक्दै सक्नुहुन्न नि, तपाईँहरू पनि सामान्य ढङ्गले बुझ्नुहुन्न। अब तपाईँले तपाईँको घरबाट, तपाईँले छिमेकी घरबाट मान्छेलाई ऋण लिएको छ र उसलाई ऋणबाट चाहिँ तपाईँले तिर्नु छ भने निकालिदिनु भयो भने फेरि ल्याएर तपाईँले त्यहाँ ल्याएर राख्नु त पक्कै हुँदैन होला। उनीहरूलाई त्यस्तै भएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड प्रचण्डले पनि भनिसक्नु भएको छ, अब राजाले बढी बोल्यो भने दरबार हत्याकाण्डको हामी फाइल खोतालेर उनलाई चाहिँ लगाम लाउँछौँ भनिसक्नु भएको छ।
अब त्यो त अब पार्टीगत हिसाबले बोलेका कुराहरू हुन्।
सम्भावना देख्नुहुन्छ?
अब त्यसमा कसले के कति गर्न सक्छ र को हो त्यहाँ चाहिँ अब रियल अपराधी जो राजदरबार हत्याकाण्डमा चाहिँ संलग्न रहेको भन्ने कुराहरू योभन्दा पहिला नै खोल्न सक्ने कुराहरू हुन्, कसैले खोलेनन्। र अहिले विपक्ष भएको नाताले राजा पक्षभन्दा फरक पक्ष भएको कारणले गर्दाखेरि विभिन्न पार्टीहरूले यो चर्चा होइन, यो चाहिँ आलोचना गर्नु त एउटा स्वाभाविक कुरो हो क्या राजनीतिमा।
छानबिन मात्रै होइन, पर्यो भने राजालाई नजरबन्दमा राख्नुपर्छ भन्ने सम्मका कुराहरू आउन थालेका छन् बजारमा।
त्यो त एक सम्भावना धेरै कम छ त्यो।
सम्भावना छ, धेरै कम छ। यदि नजरबन्दमा राख्यो सरकार पक्षले भने के हुन्छ?
यति बेला देशका जनताहरू अहिलेका यो सरकारहरू यो चाहिँ राजनीतिक पार्टीहरू देखेर यति वितृष्णा बढेको छ कि सोही कारणले गर्दाखेरि उनीहरूले राजा माग गरिरहेको छ नि त्यति बेला। उनीहरू त यो शासन सत्ताबाट खुसी छैन नि त नि, अनि त्यो भएर नै राजाको उनीहरूले माग गरिरहेको छ। यही बेलामा राजालाई नजरबन्दमा हाल्नु भनेको देशमा अर्को फेरि दुर्घटना निम्ताउनु हो।
दुर्घटना निम्तिन्छ भन्दै गर्दा तपाईँको चाहिँ राजाको पछाडि जुन 15-20 हजार अनुमान गर्नुभयो तपाईँले, एप्सबाट गर्दा 13,000 समथिङ भन्ने कुरा आइरहेको छ, त्यति जनता एयरपोर्टमा ओर्लिँदैमा राजा आउन त्यति सजिलो छ र?
यस्तो तपाईँहरूले के देख्नु भइराखेको छ भने 13,000, सुन्नु न,
अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, केपी ओली प्रधानमन्त्रीजी हुनुहुन्छ, छोड्नु होला यति सजिलै उहाँले राजालाई?
जोसुकै होस्, जोसुकै पार्टीको नेता या देशको अहिले प्रमुख जोसुकै होस्, एउटा कुराले के हिसाब गर्नु तपाईँले बुझ्नु हो भने तपाईँले अहिले त्यो ल 13,000 मान्नुहोस्, 10,000 मान्नुहोस्, के सङ्ख्या 10,000बाट 20,000 हुने होइन, 20बाट 30 हुने होइन। त्यो त आन्दोलनको सुरुवात हुन नि सक्दैन।
कसरी हुन्छ 10बाट 20, 20बाट 30 कसरी सम्भावना छ?
तपाईँ हामीले यसलाई ख्याल ख्याल सोचेर यदि
एकदम निख्रिएर आएको सङ्ख्या त निख्रिएर आएको सङ्ख्या हो, कसरी हुन्छ 10बाट 20?
त्यो सुन्नु न, जनआन्दोलनमा के एकै दिन चाहिँ 62 63को आन्दोलनमा एकैचोटि चाहिँ यति जनसागर चाहिँ जनताहरू उर्लिएर चाहिँ के सत्ता परिवर्तन गरे हो र, राजसत्ता अन्त्य गरे हो र?
तपाईँले हेर्नु भएन, त्यो सुरुवात कति 10 वर्ष जनयुद्धकालमा भएको होइन, त्यो जनयुद्धकाल सुरु भने 10 वर्ष लाग्यो भनेपछि यो त सुरुवात हो, भोलि गएर हुन नि सक्छ त।
नेताहरूलाई बुढो हुनुभयो, अब तपाईँहरू विश्राम लिनुहोस् भन्ने, राजा पनि त बुढो हुनुभयो त, के राजाको उमेर अब बाँकी कति छ त?
होइन, यस्तो राजा हुनपर्छ भन्दै गर्दाखेरि म एउटा कुरो के भन्छु भन्दाखेरि ठिक छ, ज्ञानेन्द्रलाई नै राजाको रूपमा चाहिँ नल्याएर कोही अर्को व्यक्तिलाई चाहिँ राजाको एउटा प्रमुख देशको इज्जतको रूपमा चाहिँ राखिदिए पनि त भइहाल्छ नि।
इज्जत रूपमा राखेर हुने चाहिँ के हो त? 5-7 वर्ष त गतिमा हुनुहुन्थ्यो, सिरपेच लगाउनु भएको थियो, त्यति बेला किन केही गर्न सक्नु भएन?
सम्मान सुन्नु, यस्तो राजालाई एउटा राष्ट्र प्रमुख भूमिकामा राख्ने हो क्या, उसले कार्यकारी चलाउने होइन नि त, त्यसपछिका सिस्टमहरूले कार्यकारी चलाउन सक्छन् नि त।
आखिर सिस्टमले चलाउँदा त पहिला पनि त यस्तै अवस्था थियो त। कमल थापा गृहमन्त्री हुनुहुन्थ्यो लगायत त्यस बेला पनि व्यवस्था त थियो त, राजाले प्रत्यक्ष सैनिक शासन लगाउनु भएको थियो। हेर्नुहोस् त,
यस्तो छ, अब त्यो बेलाको व्यवस्था हामीभन्दा पहिलाको व्यवस्था रहेर हामीले बुझेअनुसार अब त्यो व्यवस्थामा चाहिँ अहिलेको जस्तो समय थिएन। हेर्नुहोस्, अधिकांश नेपालीहरू देशभित्रै रहेका थिए, देशभन्दा बाहिर थिएनन्। अहिले देशको आम्दानी नै त्यही अनुसारले बढेको छ, त्यही अनुसारले विकास हुन पऱ्यो नि। त्यो बेलामा आम्दानी अनुसारको विकास त केही निकै थियो, तर तैपनि विकास कम थियो होला, जनताले त्यो अनुभव गरेको थियो होला, जनताले त्यो क्वेसनहरू प्रश्नहरू गरिरहेका थिए होला, तर त्यस्तो कुरा देख्न पाइँदैन थियो नि त। तर आजै देख्न पर्ने किन त? यही के तपाईँको चाहिँ गणतन्त्रमा लोकतन्त्रमा किन देख्न पाइनु पर्ने त?
तपाईँको अर्बपति राजाले आफ्नो कम्तीमा 50% सम्पत्ति गरिब दुखी जनतालाई बाँडिदिए हुँदैन, देशको विकासमा लगाइदिए मिल्दैन, किन राख्नु पर्यो त्यो?
त्यो त मिल्छ, जति भने मिल्छ।
के को लागि, कसको लागि त्यो
त्यो गर्ने हो भने त्यसको लागि त म पनि सहमत छु कि त्यो गर्नुपर्छ, त्यो हुनैपर्छ, मिल्छ जति भने
मिल्दैन। राजा ज्ञानेन्द्रले मात्रै होइन, देशका नेताहरूले अन्य अन्य नेताहरूले नि गर्न मिल्छ त। पार्टी सभापतिहरू अरब खरबको सम्पत्ति कहाँबाट आयो? हिजो चप्पल लाएर आउने नेताहरू, गाउँबाट आएका नेताहरूको आज चाहिँ रोपनी रोपनी जग्गा कसरी भयो?
हो। देशमा एउटा राष्ट्र प्रमुख, सही राष्ट्र प्रमुख राखेर तपाईँको देशमा चाहिँ देश चलाउने पार्टीका होइनन् कि देश चलाउने एउटा नेताहरू चाहिँ त्यस्तै खाले हामीले खोज्नु पऱ्यो क्या, रोज्नु पऱ्यो क्या।
खरबौँ खरबौँ सम्पत्ति।